ल, गुड मर्निङ भाइहरू सबैलाई। ल, यो एउटा मोडल हेर। अब तिमीहरूलाई लगभग मोडल त प्राय सबैलाई थाहा नै भइसक्यो हो, त्यही पनि अब प्र्याक्टिस त गर्नु पर्यो हो। यो खालको एउटा क्वेसन सोधिएको छ पोखरामा, हेर त। The speed of the bus is 10 km per hour and the distance is 3.5 km. Find the time in hours and minute. घन्टालाई घन्टामै छोड्ने, मिनटमा आएकोलाई मिनटमै छोड्ने हो। अब सुरुमा के दियो?
स्पिड।
स्पिड दियो। स्पिडलाई एस लेख्ने हो। कति?
10
10 km per hour हो। डिस्टेन्स हो, टाइम भने डिस्टेन्स बाई 10 अपन 3.5। यो पोइन्ट हटाउनलाई के गर्छौँ हामी?
उल्टो।
3.5 अपन, अब यो पोइन्ट हटाउनलाई के गर्छौँ हामी? माथि तल एउटा हो, यही हो। अब यो त आवर्समा आउँछ, केमा आउँछ? डिस्टेन्स बाई स्पिड गरेर जुन टाइम आउँछ त्यो आवर्समा आउँछ। अब एन्सर चाहिँ आवर्स एन्ड मिनटमा भनेको छ। अब यसलाई आवर्स एन्ड मिनटमा एकै घन्टा पनि छैन हो, एक घन्टा पनि छैन नि। यसलाई कि त मिनटमा मात्रै राख्न सकियो कि त अब यसलाई इन्टु 60 गऱ्यो भने त्यो केमा जान्छ? अब एक घन्टाभन्दा बढी मानिलिउँ 1.35 आएको थियो भने यो अगाडिको घन्टा, पछाडिको 0.35 इन्टु 60 गरेर मिनटमा जान्थ्यो हो। कुनै कुनै क्वेसन एउटा हुन्छ, एन्सर अर्कै हुन्छ हो। त्यो बनाउनेले कहिले काहीँ यस्तो बनाउँछ। यसलाई आवर्समै छोडिदिँदा केही पनि फरक पर्दैन, बुझ्यो? अब आवर्स एन्ड मिनट भने एक घन्टा पनि आवर छैन, अनि 60ले मल्टिप्लाई गरेर त्यो त पुरै मिनटमा गइहाल्यो। ठिक छ, सकिन्छ? यति गर्न सकिन्छ कि सकिँदैन? ल ल, ए 2 नम्बरमा यस्तो छ, हेर त केटा। If 2 cm equals to 5 lap, 8 cm equals to कति हो भने यो त एक सेकेन्डमै आएन र। दुई चौको आठ भनेपछि पाँच चौको काम तमाम भयो नि त। 2 cm बराबर 5 ल्याप्स, 1 cm बराबर 5 बाई 2 ल्याप्स, 8 cm बराबर 5 बाई 2 इन्टु 8 ल्याप्स, पाँच चौको 20। अब यो प्रोसेसको लागि मात्रै मैले गरिदिए हो, तर तिमीहरूले त आँखाले हेरेर थाहा हुन्छ, 2 cm को 5 हुन्छ भने चाहिँ 8को कति? दुई चौको आठ हेर त, अनि 5लाई 4ले गर्दा 20 आउँछ। यसमा मसी खेर नफाल्नु त, पेन्सिलले भयो। ल ल, यहाँ हेर केटा, the price of an item was rupees 72 हो। एउटा आइटमको प्राइस कति छ अरे? अनि 76% चाहिँ अफ छ अरे। 76% चाहिँ के हो त? अफ भने डिस्काउन्ट घट्यो हो। फाइन्ड the price. अब यो घटेर आएको अथवा बढेर आएको छ भने इन्टु गरिदिइहाल्ने, घटेर आएको छ भने इन्टु 100 गरिदिइहाल्ने, बढेर आएको छ भने इन्टु 100 गरिदिइहाल्ने। ठिक छ? अब डिभाइड बाई के? घटेको छ भने 100बाट घटाउने, बढेको छ भने 100बाट बढाउने। 100बाट अब यो घट्यो भने चाहिँ 100बाट 76 घटाउँदा कति बाँकी रह्यो? 24। कति आयो? 24 तिया हो, 24 तिया 72, 3 3 इन्टु 100 300। काम तमाम, एक सेकेन्डको काम होइन त। ल यहाँ हेर है, अब यो चाहिँ इम्पर्फेक्ट स्क्वायरमा आउँछ। यो 90 डिग्रीको अपोजिट एच स्क्वायर हो, बाँकी चाहिँ पी स्क्वायर प्लस। अब स्क्वायर रुट निकाल्ने हामीसँग सर्टकट हामीले अर्को भिडियोमा हालेकै छौँ हो, तिमीहरूलाई पनि मैले सिकाएकै छु होइन, भिडियोमा हाले पनि। अब यहाँनिर एउटा के आयो त? 8को स्क्वायर प्लस कति आयो? 64 प्लस कति आयो? 208। अब हामीले यसको अगाडिको कि तलको के भनेको थियो हामीले?
नजिकको square.
Square root of A plus B के हुन्छ भनेको थिएँ मैले? Root under A plus B by
2 into root under.
अब ए एउटालाई एकदमै पर्फेक्ट स्क्वायरमा हाल्दा त के हुन्छ?
196।
हँ?
14, 196।
14?
196।
14को स्क्वायर भनेपछि 196 हो। यसलाई 208लाई रुट अन्डर 196 प्लस 12 हो। यही गर्दा हुन्छ। ए कति आयो? 196 हो। बी कति आयो?
12।
अब 196को रुट कति?
14।
बी कति?
12।
रुट ए को भ्यालु 2 इन्टु 14 हो। कति आयो? 14 प्लस 12को पनि
28।
6, 14, 3। कति आयो त? 14.4। ल, यसको भ्यालु आयो 14 पोइन्ट
एप्रोक्स।
एप्रोक्स भनेर भन्नु पर्यो हो यसलाई, किनभने यसको त नन टर्मिनेटिङ डेसिमलमा आउँछ नि त इम्पर्फेक्ट स्क्वायरहरूको। अनि त्यहाँ पछाडि कतिवटा आउँछ, सबै लेख्ने कुरो भएन नि त। कति आयो अब यो तिनवटा जोड्दाखेरि लेन्थ अफ the wire? 8 meter plus CM हो कि मिटर? मिटर होइन? कति? 12 मिटर प्लस 14.42 मिटर जोड्दा कति आयो? सक्यो, झिन्जी प्लान्ट काम तमाम। ल, यहाँ हेर केटा, फाइन्ड the TSA भनेर सिलिन्डर दिएको छ। केही समस्या छ टिएसए निकाल्नलाई? के छ फर्मुला?
2 pi r
अब यो टिएसए भने कसरी आउँछ, सिएसए कसरी आउँछ हो, भोल्युम कसरी आउँछ, हामीले डिटेलमा पढिसकेका छौँ हो, भिडियोमा पनि छ। 2 पाई भने 3.14 R भन्छ उसले हो। आर भनेको थ्रीको आधी।
1.5।
अब आर भनेको 1.5 प्लस 14 कति आयो हेर त?
15।
कति?
2 into 3.14 into 1.4।
2 into 3.14 into 1.5 into 15.5 कति आयो?
146.01।
146.0 cm square। Area भए चाहिँ सिएम स्क्वायर हो कि होइन? सकिन्छ गर्न? ल,